ल केटा, are you ready?
Yes, Misang भाइ।
So all right, good morning everyone, all the way from Ghusbang है। र हाम्रो 3 दिनको बसाइपछि आज चाहिँ फाइनली हामी अब यहाँदेखि चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ। यहाँदेखि हामी अब तिलाचन जान्छौँ। आजको हाम्रो बास तिलाचनमा हुन्छ। तिलाचनको कुन होटलमा हुन्छ त्यो थाहा भएन। अब त्यहाँदेखि चाहिँ भोलि हामी कहाँ जान्छौँ भने चाहिँ त्यो कुरा चाहिँ सस्पेन्स हुनेछ। त्यो कुरा थाहा पाउनको लागि चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। र हाम्रो 3 दिनको बसाइ चाहिँ कस्तो भयो भनेर चाहिँ हाम्रो पहिलो भिडियोमा हेर्न नबिर्सिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, प्लिज सपोर्ट गर्न, माया गर्न नबिर्सिनु होला। र अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ अब बिहान अब हामी जाँदैछौँ। हाम्रो ब्याकप्याक लगभग लगभग रेडी भइसकेको छ, सब केटाहरू रेडी भइसक्यो। अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। केही नभए पनि हामीलाई अब अरू मान्छेलाई 3-4 घन्टा लाग्छ भने चाहिँ हामीलाई केही नभए पनि 5-6 घन्टा त लगभग लाग्ने नै छ। अरूलाई नलागे नि साङ्गे र मलाई चाहिँ लगभग लगभग लाग्छ होला। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ, जानुपर्ने छ। टोटल्ली हिँड्ने हो, यहाँदेखि घरैबाट हिँड्ने हो। आफ्नो सामान आफै बोक्ने हो, खाने सामान आफै बोक्ने हो। बोक्न सक्यो, खाने सामान बोक्न सक्यो बाँच्यो, बोक्न सकेन भने बाँचेन।
हिँड्न सकिस् पुगिस्, हिँड्न सकेनस् त्यही खर्च।
है त ल, एकदम अब चाहिँ हामी प्याकिङ गर्दैछौँ, खानाहरू प्याकिङ गर्दैछौँ र अहिले एकछिनमा हामी भेटौँला है त ल, सी यु। हाम्रो ब्याग प्याक हुँदैछ, बालाले गर्दैछ हाम्रो लागि नास्ताहरू, खानाहरू packing. So all right guys, all set for trek. हाम्रो यो सबै ब्याग प्याक भइसक्यो, खाना रेडी भइसक्यो। अब चाहिँ हामी यहाँबाट अबको केही क्षणमा यहाँबाट हामी लगभग हेडिङ टुवार्ड तिलाचन है त ल। See you on way. ल केटा, are you ready?
Yes, Misang भाइ।
हामी कहाँ जाँदैछौँ रे अब?
हामी चाहिँ अब फुलिमन बसा छ रे।
So we are heading to Tilachan. See you Tilachan है त ल। अङ्कल, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
बहुत बढ़िया, चंगा वाली।
ल, घुसबाङको डन है। सो अल राइट गाइज, अहिले चाहिँ हामी फर्स्ट डाँडा कटाएर यहाँ माथि आएर अड्डिरहेको छौँ। केटाहरूले देख्न सक्नुहुन्छ। लास्ट लास्ट फाँक भयो। उकालै उकालो, सिँढी सिँढी। फर्स्ट यहाँको लोकलहरूलाई 1 घन्टा लाग्ने हुन्छ, हामीले लगभग 1.5 आवर लाग्यो। पुरै फाँक भइसकेको छ। हामी एकछिन रेस्ट गर्छौँ अनि है त ल, भेटौँला एकछिनमा, थकाइ लाग्यो। अहिले चाहिँ हाम्रो खाजा टाइम हुँदैछ, you can C.
खाजा र टाउको टाइम भन्।
अरे, लु, भर त यसको फोटो दिन्छु बालाको।
अहिले चाहिँ हामी दुईवटा डाँडा काटिसकेर अहिले चाहिँ हामी गोठको साइडमा एउटा जरुवामा छ, त्यसमा चाहिँ पानी खाइरहेको छौँ। आफ्नो बोतल फिलअप गरिरहेको छौँ पानीले। अब चाहिँ एकदम ढुँडी लागिसकेको छ। टक्क लाएर चाहिँ अब यहाँबाट हामी अझै ठाडै उकालो लाग्नुपर्ने हुन्छ। लाग्दैछौँ, थकाइ लागिसक्यो, ओभरै खुट्टा गलिसक्यो, त्यही नै हो गाइज। अब माथि डाँडामा भेटौँला है त ल, सी यु। एकदम थाकियो साथीहरू। अहिले चाहिँ हामी घुसबाङको यो दुईवटा डाँडा काटेर सकेर अहिले चाहिँ हामी लगभग लगभग टपमै आइसक्यो। अब यहाँदेखि चाहिँ छड्के छड्के लाग्ने हो। आजको हाम्रो एम चाहिँ तिलाचनको बेस क्याम्पसम्म पुग्ने हाम्रो एम छ। अब यहाँदेखि चाहिँ 4-5 घन्टा लाग्छ अरे। अब नर्मल मान्छेलाई, अब हामीलाई चाहिँ अब 6 नै बज्छ होला। अहिले चाहिँ दिउँसोको 12 बजेर 12 मिनट गइसक्यो।
भनेपछि हामी केही नभए पनि साँझको 5-6 बजीसम्म पुग्यो भने हामीलाई राम्रै भइहाल्छ। रात चाहिँ नपरोस् बाटोमा, त्यही नै हो। र हामीले चाहिँ अब 9 जना आएको छौँ हामी साथीहरू। हामीले चाहिँ आफ्नो लागि आफ्नो आजको बिहानदेखि साँझसम्मको अब नास्ता खाना चाहिँ आफ्नो आफ्नो लागि आफै बोकेर आइसकेको छौँ। एकदम हुस्सु लागिरहेको छ। म चाहिँ अहिले चाहिँ म साथीहरूको वेटमा छु। आधी साथीहरू गइसक्यो, दुईजना तल आउँदैछ। अब यस्तो जङ्गलमा अब सबलाई एक्लै छोड्नुहुन्न, म चाहिँ बिचमा बसिरहेको छु। दुईजनासँग आएपछि हामी जान्छौँ। र अहिले चाहिँ म रोल्पाको एउटा लुकेको गाउँ घुसबाङमा हामी अहिले त्यो ट्रेलमा छौँ। अब यहाँदेखि चाहिँ अब तिलाचन जाने बाटो चाहिँ हाम्रो पुर्खाहरू पहिल्यैबाट हिँडिरहेको बाटोमा हामी हिँड्दैछौँ। मेरो अहिलेको एम चाहिँ के छ भनेपछि रोल्पा रुकुमलाई चाहिँ सुरुमा एक्सप्लोर गर्ने। म जन्मेको ठाउँ रोल्पा रुकुम अनि प्रोभिन्स नम्बर 5 मा पर्छ। र मेरो एम चाहिँ सुरुमा चाहिँ रोल्पा रुकुमलाई एक्सप्लोर गर्ने छ। त्यसपछि चाहिँ अब नेपालको अरू विभिन्न ठाउँतिर घुम्ने मेरो प्लान छ। अहिले चाहिँ म रोल्पा रुकुममा सबै ठाउँ भ्याउने प्रयासमा छु।
जाम जाम।
ल है त, ल लागेको केटा गाइजहरू, ल सिउ। यस्तो दामी भ्यू छ आम्बो। Oh my god, it's so muddy. You can see foggy day, foggy at afternoon है, not a day. It's 3:30 PM. So much foggy in rain in forest, in the forest of Ghusbang है। We are heading toward Tilachan. We have to be on time, so we are in hurry. See you guys. So guys, अहिले चाहिँ देख्न सक्नुहुन्छ म अहिले लगभग लगभग डाँडामा आइसकेको छु है त। आम्बो, यस्तो दामी भिड आइसकेको छ है। आमा, यस्तो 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 भ्यू, यस्तो यस्तो डाँडाहरू देख्दा चाहिँ जति हिँडे पनि खासै सब दूर हुन्छ क्या थकान। हामी चाहिँ बिहान 8 बजी हिँडेको, अहिले चाहिँ लगभग 4 बजिसक्यो भनेपछि कति घन्टा हिँड्यो होला, अझै हिँड्न बाँकी नै छ। तर पनि भ्यू यस्तो देख्दा चाहिँ एकदम बवाल खुसी नै लाग्छ। घाम लागेको भए चाहिँ योभन्दा पनि डेन्जर भ्यू देखिन्थ्यो, तर के गर्नु, लकले हामीलाई साथ दिएन। तर पनि म चाहिँ तपाईँहरूलाई अब दामी दामी भ्यू चाहिँ देखाउने कोसिस गर्ने नै छु है त। ल आम्बो, कस्तो लागिरहेको छ त?
लास्टै थाकिने हुन्छ यार।
केही छैन केही छैन, ल थकाइपछिको यात्रा मिठो हुनेछ है त। ल see you guys.
यताबाट आऊ यहाँ चिप्लो छ यता त्योबाट आऊ।
So all right guys, यस्तो भिडमा हामी हिँडेर माथिसम्म आइसकेको छौँ। You can C है। ल फाइनली डाँडामा आइपुग्यो। बुकी खुल्यो अर्ग्यानिक।
तल छ भाइ, तल धेरै ढुन्छ कि।
फुकाइदिनु भयो नि म नि जाने हो त्यो।
तिलाचन आज यहीँ बस्नु नि।
सो अहिले चाहिँ हामी यहाँ माथि डाँडामा गोठमा आइपुगेको छौँ। यहाँ दाइ दिदीहरूको गोठमा यसो तातो तातो दुध दही मही खान पाइन्छ भने केही पनि छैन रहेछ।
होटेलमा बसी
अब हिँड्छ अब केटा, अब भोक। अब यहाँदेखि अझै 2-3 घन्टा लाग्छ अरे, 5 बजिसक्यो। अब त्यहाँ हामी हाम्रो डेस्टिनेसन पुग्दासम्म चाहिँ अब 8-9 बज्न नै बेर छैन। थकित अवस्थामा छ केटाहरू। आम्बो,
बिहान 7 बजी 8 बजी हिँड्यौँ।
घुसबाङबाट 4 घन्टा भने हिँडेकै 9 घन्टा 10 घन्टा हुन लाग्यो।
होइन।
यसरी
म यहाँ
खाली गर त,
गोठमा आएर पानी खान पाउँदा कस्तो लागिरहेको छ बाला?
खाली गर।
सरिन त
खाली
बाला
खाली खाली।
पाए त एक गाग्री पानी सकाइदिन्थ्यो, तर एक जग मात्रै पऱ्यो।
भरिदिन हानिदिन्छु।
ल ठिक छ, ठिक छ, ल
टक्क हाल्दा त।
परम अनि त्यहाँबाट हाल्यो सरिन नि।
ल ल ल ल ल ल, जाँड हो कि मोही हो कि के हो यो?
लास्टै बवाल छ त।
खा त बिउ, खान पहिला चाख्न कस्तो अहिले त
एउटा चाख्न।
लास्टै बाक्लो होला नि।
खिच त।
खैलिन त मजाको छ,
लास्टै मजा आयो।
खैले त बाबु, खैलिन त।
सबले मै हान्ने होइन, सानो एक्टिङ के होला दिदी
लसुन खाने भन है, ब्यागमा छ। ल गोठको अर्ग्यानिक मोही प्याक गर्दै यहाँ।
खाने हो क्या प्याक स्याक गर्ने पहिला खानु।
सो अलराइट गाइज, तपाईँहरूलाई नि यस्तो हाई एल्टिट्युडमा आएको बेला सास फेर्न गाह्रो भयो, अब हिँड्न सकेन, अब यताउति चक्कर लाग्यो, यताउति भयो भने चाहिँ टक्क लाएर ब्यागमा लसुन बोक्नुपर्छ, नभए औषधि हाई एल्टिट्युडमा गाह्रो नहुने औषधि बोक्नुपर्छ। हामीले चाहिँ लसुन लिएर आएको थियौँ, अब त्यस्तो गाह्रो त भएको छैन कि, तर त्यही पनि सुरुमै पछिको लागि गाह्रो नहोस् भनेर अहिले नै चबाउन लागिसकेको। र अहिले चाहिँ म लगभग 3500को हाई एल्टिट्युडमा आइसकेको छु र हाम्रो डेस्टिनेसन भनेको चाहिँ 4000मा पुग्नेछ। ल लसुन चाहिँ खान नबिर्सिनु होला है त। सो अलराइट गाइज, अहिले चाहिँ हामी कहाँ हो कहाँ आइसकेको छु। यहाँबाट किन हो भने अझै 45 मिनट 1 आवर लाग्ने रहेछ। र अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, अहिले चाहिँ म 3580को हाई एल्टिट्युडमा छु। अहिले चाहिँ म लगभग वेस्टमा छु। यहाँदेखि चाहिँ अब चाहिँ हामी तिलाचन जाँदैछौँ। 6 बजिसक्यो, you can C 6 बजेर 3 मिनट गइसकेको छ। र अब चाहिँ हामी यहाँबाट डाँडामा आएर रेस्ट गरिरहेको छु। पानी सिमसिम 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 परिरहेको छ, एकदम गाह्रो भइसक्यो। अब बिहान 8 बजी हिँडेको, अहिले 6 बजिसक्यो, लगभग 12 घन्टा नै हुन लागिसक्यो हामी हिँडेको। हामीलाई चाहिँ यत्रो टाइम लाग्थेन कि अब सबको फर the first time यो चाहिँ हाम्रो यो ट्रायल चाहिँ हाम्रो सबको फर्स्ट टाइम थियो। अनि त्यही भएर नै हामीले बाटो बिर्सेर बाटो कन्फ्युज भएर यताउति यताउति गर्दा चाहिँ हामीलाई यत्रो टाइम लागिसकेको छ। अझै पनि टाइम लाग्दैछ। निर्जन पनि थकित अवस्थामा आइसक्यो, यहाँ मलाई भेटाइसक्यो। अरू केटाहरू आधी गइसक्यो ऊ माथिको डाँडामा, अरू केटाहरू चाहिँ यता यो डाँडाबाट चाहिँ आउँदैछ। त्यही नै हो गाइज, कति बेला पुग्छौँ हामी त्यो हजुरहरूले थाहा पाउनु हुने नै छ है त। Go with the flow, enjoy. पानी सिमसिम परिरहेको छ, अब रेनकोट लाउनुपर्छ। Bye. So all right guys, finally अहिले चाहिँ हामी हाम्रो आजको हाम्रो गेस्ट हाउसमा आइपुग्यौँ। बिहान घुसबाङ गाउँबाट 8 बजी हिँडेको, अहिले चाहिँ हामी रुकुम हो नि,
सिमाना रुकुम बागलुङ रोल्पाको पाती हाल्ने भन्छन्।
रुकुम र बागलुङको सिमानामा अहिले चाहिँ हामी पाती हाल्ने ठाउँमा आजको हाम्रो बसाइ चाहिँ यहाँ हुँदैछ।
सब रेडी छ।
लगभग हामी 13 घन्टाको हिँडाइपछि फाइनली अहिले चाहिँ हामी हाम्रो यहाँ बसाइ गर्ने होटेलमा आइपुग्यो।
जाम सरिन जाम देवा। ओइ बाला आऊ यत्तिकै हिँड।
अब चाहिँ लुगा फुल्ली चेन्ज, तलदेखि माथिसम्म
त्यहाँबाट जग्गा निकालिदिनु न त्यो ब्यागबाट एकछिन।
ओइ घन्टी झिक, ओइ त्यो बाला ब्यागमा जग्गा झिक्दै त।
सबको सब चेन्ज लुगा। अब नयाँ कपडा लगाएर बसेको छौँ। अब भोलि अब के लुगा लगाएर जाने त्यो पनि अब छैन। जुत्ताहरू पनि टोटल्ली भिजिसक्यो।
निकालिदिएर खनाल कालो ब्यागमा हुडी छ खनाल।
मैले एउटा मात्रै जुत्ता लिएर आएको थिएँ बाटोमा हिँड्न ह्याप्पी हुन्छ भनेर, अब त्यो जुत्ता फुल्ली भिजिसक्यो। अब भोलि अब चप्पलै लगाएर जाने हुन्छ लगभग माथिमा चौरी खर्क। अब चाहिँ हामी गएर ए चुङ्ग्री खर्क।
चुङ्री।
अब चाहिँ हामी यहाँबाट लास्ट भोक लागेको छ, बिहानदेखि खाना केही खाएन, जङ्क फुड मात्रै खाएर हिँडिरहेको छौँ।
अब अर्को के हुडी हो त्यो पनि लिएर आएको
अब चाहिँ हामी खाना खान जान्छौँ है त गाइस। ल सी you.
त्यो सर्ट
13 घन्टाको यात्रापछिको हाम्रो डिनर यस्तो हुँदैछ है।
के भयो गाजर
सिमानामा रुकुम र रोल्पाको
च्याउ च्याउ।
के हुन्छ
सिमानामा छौँ अहिले हामी। You can C. अब चाहिँ खानुपर्छ मजाले। अरू केटाहरूले चाहिँ मेरो चाहिँ स्पेसल आउँदैछ च्याङ्राको मासु टक्क लागेर। ल खाएको ल हुन्छ र। ल है केटाहरू सुतिसक्यो है ल। र आजको लागि चाहिँ यति नै थियो गाइज। भोलि चाहिँ अब हामी भोलि चाहिँ अब नयाँ भ्लग आउँछ, नयाँ दिन नयाँ भ्लग। कहाँ जान्छौँ हामी के त, हामी भोलि घर पनि फर्किन सक्छौँ, घुम्न पनि जान सक्छौँ। कपडा केही पनि छैन, गए पनि यत्तिकै गइन्छ, सायद चप्पलमै गइन्छ होला, जुत्ता पनि छैन, भिजिसक्यो सबै। बर्खामा डेन्जरै नसोचेकै भयो कि लास्टै खराब भन्ने कि राम्रो भन्ने के भन्ने, नसोचेकै भयो। आजलाई चाहिँ यति नै थियो केटा हो। ल thank you so much, love you all, take care, bye bye. नयाँ छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। Please do comment, like, share, Stay tuned for tomorrow vlog. Bye bye.